यो समग्र जीवन दुईटा अलग-अलग शक्तिहरू मिलेर बनेको छ। एउटा बाहिरी शक्ति छ जुनले जीवनको निर्माण गर्यो। एउटा अर्को शक्ति छ जुन जीवनको निर्माणमा असंलग्न चेतनाको रूपमा हामीले अनुभव गर्न सक्छौँ। त यहाँ दुईटा अलग-अलग अस्तित्व छन्। एउटा छ चेतना, अर्को छ ऊर्जा। चेतना र ऊर्जा दुईटा अलग-अलग अस्तित्व छन्। यसैलाई विज्ञानले इन्टेलिजेन्स र एनर्जी भन्दछ। धर्मशास्त्रले यसैलाई शिव र शक्ति भन्दछ। इन्टेलिजेन्सलाई वा चेतनालाई शिव र ऊर्जालाई एनर्जी वा शक्ति भनिन्छ। सम्पूर्ण जीवन शिव र शक्तिको रासलीला हो, खेल हो। भगवान शिवको ताण्डव नृत्य हेर्न कुनै मृगस्थली पुग्नु पर्दैन। आफ्नै हाम्रै आन्तरिक गुफालाई, आत्मगुफालाई ऋषिहरूले मृगस्थली भन्दछन्। मृगस्थली भनेको त्यही हो जहाँ ताण्डव नृत्य चलिरहेको छ, रासलीला चलिरहेको छ। अहिले पनि म भित्र दुईटा शक्ति छन्। एउटा थाहा पाउने शक्ति छ, एउटा थाहा हुने शक्ति छ। म भित्र म को हुँ त्यसको मूल शक्ति छ। एउटा शक्ति पनि भन्ने मिल्दैन, त्यसको मूल चेतना छ, म भन्ने चेतना छ र त्यो चेतनाले थाहा पाउने विषयहरू छन्। मन छ, मन चलिरहेको छ, विचार चलिरहेका छन्, मैले थाहा पाउन सक्छु। त्यसै गरी संसार छ, मैले थाहा पाउन सक्छु। त यहाँ हरेक कुरा दुईमा विभाजित छन्। यसैलाई द्वैत भनिन्छ। जीवन द्वैतले बनेको छ। यो द्वैतको गहिराईमा हेरौँ के के हुन्छ। द्वैत बडो गजबको छ। एउटा द्वैत के छ? द्वैतको एउटा भाग चाहिँ कस्तो छ भने जहाँ विभिन्न प्रकारका आपाधापी चलिरहेका छन्, जहाँ उतार चढाव चलेका छन्, जहाँ कुनै पनि कुरा स्थिर छैन, अहिले बन्यो एकछिनमा बिग्रियो, फेरि बन्यो फेरि बिग्रियो, जहाँ संयोग र वियोग 24 घन्टा घटित भइरहन्छ, त्यस्तो प्रकारको द्वैत चलिरहेको छ। एउटा जस्तो सूर्य उदाए, त्यो उदाउँदा मैले सूर्य हेरेँ भने ती सूर्य चाहिँ क्षणभर पनि टिक्दैनन्, एकछिनपछि फेरि फेरिहाल्छ, फेरि फेरिन्छ, फेरि फेरिन्छ, फेरि फेरिन्छ। हामी हेरिराख्दैनौँ, त्यही सूर्य जस्तो लाग्छ, बिहान देखेको सूर्य अहिलेको सूर्य जस्तो लाग्छ, होइन? प्रतिपल परिवर्तन छ त्यहाँ प्रतिपल परिवर्तन छ। पल पनि लामो समय हो, त्योभन्दा पहिल्यै धेरै कुरो परिवर्तन भइसकेको हुन्छ। मैले बिहान जुन फुल देखेँ, गमलाको फुल, दिउँसो पनि त्यही फुल होला भन्न ठान्छु, तर त्यो फुलमा कति कुरा परिवर्तन भयो होला अहिलेसम्म मेरा आँखाले देख्दैनन्, तर हजारौँ परिवर्तन भए। रङमा पनि परिवर्तन आउँछ, आकारमा पनि परिवर्तन आउँछ, त्यसको बनावटमा परिवर्तन आउँछ, त्यसको संयोग वियोगमा परिवर्तन आउँछ। यो ब्रह्माण्डमा कुनै पनि कुरा स्थिर छैन, अस्थिर छ, चलायमान छ। यहाँ भगवान बुद्धको भाषामा भन्ने भने यहाँ हरेक कुरा अनित्य छ, नित्य छैन। यो अनित्यलाई ऊर्जा भनिन्छ। यो ऊर्जाको अङ्ग हो। अब मैले आफैलाई हेरौँ फर्केर, म जन्मिँदा कस्तो थिएँ? अझ जन्मिनुभन्दा पहिले आमाको गर्भमा प्रवेश गर्दाको क्षणको त्यो एक कोष तस्बिर निकालेर तपाईँलाई देखाइदिने भने के तपाईँले चिन्नुहुन्छ म त्यही हुँ भन्ने? चिन्न सकिँदैन। त्यहाँ थियो तर मैले चिन्दिनँ। त्यसपछि जन्म भयो, बिस्तारै म शिशु भएँ, त्यहाँबाट बालक भएँ, त्यहाँबाट युवा हुँदै गएँ, त्यहाँबाट बिस्तारै बिस्तारै वयस्क हुँदै, प्रौढ हुँदै, वृद्ध हुँदै गएँ। हजारौँ कुराहरू परिवर्तन भए, हजारौँ भन्न पनि मिल्दैन, कति परिवर्तन भए जुनको कुनै हिसाबै छैन। आज मैले अनुहार हेर्ने भने त्यही व्यक्ति हुँदै होइन। त्यो त पुरै जीवनभरको कुरा। एकछिन हेरेँ भने पनि मैले हजारौँ कुरा यहाँ परिवर्तन पाउँछु। मन फेरिरहेको छ, विचार कति परिवर्तन भएका छन्, शरीर कति परिवर्तन भएको छ, छेड छेड यहाँ परिवर्तनै परिवर्तन मात्रै छ। त्यही भएर यसलाई हिन्दू ऋषिहरूले चक्र भने वा संसार भने। संसार शब्दको अर्थ हुन्छ जे कुरा फेरिएको फेरिए गर्छ, कुनै पनि कुरा जहाँ स्थिर हुँदैन, स्थिरता जहाँको नियम होइन, त्यसलाई संसार भनिन्छ। संसार शब्दको अङ्ग्रेजीमा ठिक ठिक भन्ने हो भने करेन्सी भन्ने हुन्छ। वान that is current, जुन कुरो चलिरहेको छ, दौडिरहेको छ, जुन नित्य परिवर्तन छ, चलायमान छ, गतिशील छ, गत्यात्मक छ, जुन त्यो भइरहेको छ। तर यति मात्रै छैन, यहाँ परिवर्तन त भइरहेको छ, तर एउटा कुरा त परिवर्तन छैन। बाल्यावस्थामा पनि म त थिएँ, मलाई त थाहा थियो। शिशु अवस्थामा पनि म त थिएँ, म नै शिशुबाट पछि अलि ठुलो भएको, युवा भएको, वृद्ध पनि म नै भएको, म त फेरिन। त्यो जम्मै परिवर्तन जुन छ, त्यो परिवर्तनको साक्षी कोही छ? त्यो सबै परिवर्तनलाई थाहा मैले पाइरहेको छु। त्यसकारणले त व्यक्ति आँखा बन्द गरेर बस्यो भने न महिला हो, न पुरुष हो, न बालक हो, न वृद्ध हो, न धनी हो, न गरिब हो, केही पनि रहँदैन। आँखा बन्द गरेपछि मात्र एउटा अस्तित्व शेष रहन्छ। त्यो अस्तित्व न पुरुष हुन्छ, न महिला हुन्छ, न गरिब हुन्छ, न धनी हुन्छ, न दुखी हुन्छ, न सुखी हुन्छ, मात्र एउटा अस्तित्व शेष रहन्छ। हो, त्यो अस्तित्व त कहिल्यै फेरिएन। बालकमा पनि म त थिएँ, मेरो बालकको त्यो अनुहार परिवर्तन भयो होला, तर अनुहार परिवर्तन मात्रै भयो, भित्रको युवा त मै हुँ। बिस्तारै त्यो वयस्क बन्दै गयो होला, अरू धेरै परिवर्तन रूपान्तरण आउँदै गए होलान्, तर त्यसभित्रको म त मै हुँ। त एउटा सत्य भयो जुन परिवर्तनशील छ, जुन नित्य परिवर्तनशील छ, जुन संसारको अंश हो। र एउटा अर्को तत्त्व पनि रहेछ जुन कहिल्यै पनि परिवर्तन हुँदैन, अपरिवर्तनशील तत्त्व पनि छ। अध्यात्म हो अपरिवर्तनशील तत्त्वको खोजी। तर यो कहाँ खोज्नुपर्छ? त्यही परिवर्तनशीलभित्र परिवर्तन नहुने तत्त्वको खोजी गर्नुपर्छ। यही संसारभित्रै ईश्वरको खोजी गर्नुपर्छ, अरू कुनै उपाय नै छैन। यही शिव, यही शक्तिभित्र शिवको खोजी गर्नुपर्छ, यिनै लक्ष्मीभित्र नारायणको खोजी गर्नुपर्नेछ, यही मायाभित्र मायातीत परब्रह्मको खोजी गर्नुपर्नेछ। त्यो खोजी एउटा साधकको लागि अलग आयाममा देखा पर्छ। हाम्रो लागि कुन आयाममा देखा पर्यो? हाम्रो लागि आत्मगुफाको आयाममा देखा पर्यो। आत्मगुफालाई मैले हेरेँ भने मैले पाउँछु कि यहाँ त घरिघरि रङ आउँछन्, आकाश जस्तै छ यो। त्यही भएर ऋषिहरूले यसलाई घटाकाश पनि भने, अन्तराकाश पनि भने, भित्रको आकाश जस्तै। हेर्नुहोस् त, आकाशमा घरि बादल आउँछन्, त्यो बादल पनि अनेक थरी रङको आउँछ। साँझको बादल हेरियो भने कस्तो सुन्दर रङ हुन्छ, दिउँसोको बादल छुट्टै हुन्छ। घरिघरि बादल पुरै हटेर एउटा निलो आकाश मात्रै पृष्ठभूमिमा रहन्छ। ठिक त्यसै गरी मेरो भित्रको आकाशमा कति परिवर्तन आउँछन्, रङ परिवर्तन हुन्छ, आकारहरू विभिन्न प्रकारका आकृतिहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, हजारौँ कुराहरू मेरो भित्रको आकाशमा तैरिन्छन्। एउटा विचार फुत्त आउँछ, चरा उडे झैँ उड्यो अनि गयो, त्यति आकाश खाली गरिदियो, एकछिनलाई आकाश ओगट्यो अनि आकाश खाली गर्यो गयो। यसरी मैले हेरेँ भने म भित्रको आत्मगुफामा हजारौँ परिवर्तनहरू भइरहन्छन्। तर यो परिवर्तनलाई थाहा पाउने व्यक्ति त परिवर्तन हुँदैन।
एउटा अर्को पनि यसको सत्य छ। त्यो सत्य के हो भने, मैले यदि मेरो हात देख्दछु भने मेरो हात चाहिँ म होइन, भएको भए देख्दैन थिएँ। जुन कुरा मैले अनुभव गर्न सक्छु त्यो म होइन, मबाट बाहिर रहेछ भन्ने बुझिन्छ, मबाट अलग रहेछ भन्ने बुझिन्छ। मैले तपाईँलाई देख्छु, तपाईँ म होइन, त्यो कुरो यकिन भयो। लुगा देख्छु, लुगा म होइन। शरीर देख्छु, शरीर म होइन। आँखा बन्द गरेर हेर्दा मैले विचारहरू देख्दछु, विचारहरू आउने जाने अनुभूत गर्न सक्छु मैले, त विचार पक्का पनि म होइन, किनभने म छँदैछु, विचार आयो गयो, म त छँदैछु। यसरी मैले द्रष्टाभावपूर्वक हेर्दा मैले पाउँछु कि हजारौँ विचार आए गए, हजारौँ परिवर्तनहरू आए गए, मेरो आकाश घरि खाली रहन्छ, घरि विचारका बादलले घेरिएको हुन्छ, दुःखका सुखका बादलहरूले मेरो आकाशलाई आच्छादित गर्छन्, यी जम्मै भइरहन्छ भित्र। तर त्यो आत्मगुफाको भित्री भागमा हेऱ्यो भने त्यहाँ मात्र म छु, थाहा पाउने म छु, भित्र भित्र कतै म छु। यी सारा परिवर्तन भइरहन्छन्, तर एउटा कुरा जुन परिवर्तन हुँदैन त्यही हो साक्षी तत्त्व। त्यो साक्षी कहिले पनि परिवर्तन हुँदैन। त्यो साक्षीलाई सबै थाहा छ। हेर्नुहोस् त, घटनाहरू घट्छन्, घटनामा दुईटा पक्ष हुन्छन्, एउटा पीडक अर्को पीडित। तर साक्षी मात्र देखेको हुन्छ, संलग्न हुँदैन, न पीडक हुन्छ न पीडित हुन्छ ऊ। जसले कसैको पनि पक्ष लिन सक्दैन, जसले कसैको पनि पक्ष लिँदैन, ऊ मात्रै साक्षी हुन्छ। म भित्र घरि सुखका बादल आए, घरि दुःखका बादल आए, घरि मलाई सुखको अनुभव भयो, घरि दुःखको अनुभव भयो, तर दुईटै अनुभव मैले नै गरे हो। म त अनुभवभन्दा फरक रहेछु, म सबै अनुभवभन्दा अतीत रहेछु, सबै अनुभवभन्दा पर रहेछु। म भावातीत मात्रै होइन, अनुभवातीत रहेछु। I am beyond experience. सबै अनुभवहरू आए गए, मिठा अनुभव पनि आए तर गए, नमिठा अनुभव पनि आए गए, सबै आए सबै गए, म भने जस्ताको तस्तै रहेँ। हो, यो म खोज्ने विज्ञानलाई नै अध्यात्म भनिन्छ। ऋषिहरूले यही प्रक्रियालाई नेति नेति भने। नेति नेति भनेको के हो? यो पनि होइन, यो पनि होइन। मैले हेर्दै गएँ, जहाँ जहाँ परिवर्तन छन् ती परिवर्तन पक्का पनि म होइन भन्ने मलाई थाहा भयो। परिवर्तनसँग मेरो नाता तोड्दै गएँ, खोज्दै गएँ। प्याज मैले छोडाए झैँ छोडाउँदै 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 गएँ। अन्ततो गत्वा अन्तिम पत्र छोडाइसकेपछि केही पनि शेष रहँदैन। त्यसै गरी मैले आफ्नो आत्मगुफालाई छोडाउँदै छोडाउँदै गएँ भने एउटा यस्तो घडी आउँछ जहाँ म त रहन्छु तर त्यहाँ केही पनि अरू रहँदैन, निर्जन एकान्त हुन्छ, जहाँ स्तब्धता रहन्छ, जहाँ मात्र मौन रहन्छ, अरू केही पनि रहँदैन, मौन मात्र रहन्छ, स्तब्धता, अवाक हुन्छु म जहाँ। त्यो घडीमा समय पनि रोकिन्छ। बाइबलमा एउटा वचन आउँछ जब निकोदेमसले भगवान ईसा मसीहलाई सोध्दछन्, भगवान त्यो स्वर्गमा के हुन्छ, एउटा केही सङ्केत दिनुहोस्। त भगवान ईसा मसीह भन्नुहुन्छ, there shall be time no longer, त्यहाँ समय रहने छैन। समयातीत अवस्था आउँछ म भित्र, किनभने समय ऊर्जाको खेल हो, प्रकृतिको खेल हो, पुरुष होइन। थाहा पाउने पुरुष हो, थाहा पाइने तत्त्व प्रकृति हो, थाहा पाउने शिव हो, थाहा पाइने तत्त्व शक्ति हो, थाहा पाउने नारायण हो, थाहा पाइने तत्त्व लक्ष्मी हो, थाहा पाउने तत्त्व इन्टेलिजेन्स हो, थाहा पाइने तत्त्व एनर्जी हो। कसले थाहा पाइरहेको छ त्यतातिर ध्यान दिनु जरुरी छ। र यसको लागि बिस्तारै द्रष्टा बन्दै बन्दै जानुपर्छ। द्रष्टा बन्नको लागि सबैभन्दा सुन्दर उपकरण हामीले पाइसक्यौँ। यो उपकरणको नाम हो सजगता। सजगताले मलाई बिस्तारै म जे होइन त्यसबाट काट्दै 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 जान्छ। यो अनुभूतिको रूपमा आउनुपर्छ है। म भित्र ध्यानमा अनुभूतिको रूपमा आउनुपर्छ, प्रवचन सुनेर हुँदैन। प्रवचनले त एकछिनलाई जोस दिने हो, तर खोज्नु मैले आफूभित्र पर्छ। हरेक व्यक्तिले आफूलाई खोज्नुपर्छ, हरेक व्यक्तिले आफूलाई खोज्नुपर्छ। सन्त सुकरातले बार बार एउटै वाक्यांश भन्नुहुन्थ्यो, नो दाइ सेल्फ, आफैलाई चिन। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। आफूलाई चिन पहिले। त्यही भएर हामी बोध विज्ञानको यो कक्षामा के गरिरहेका छौँ? आफ्नो आत्मगुफामा हेर्दैछौँ। किन हेर्दैछौँ? जे जे कुरा मैले देखेँ त्यो म होइन भन्ने थाहा भयो। तपाईँको भित्री चेतनालाई थाहा हुँदै हुँदै गइरहेको छ। बिस्तारै थाहा हुने क्रम बढ्दै बढ्दै जान्छ र एउटा यस्तो बिन्दु आउँछ जहाँ मात्र चेतना रहन्छ, ऊर्जा चेतनामा समाहित हुन्छ। यो अवस्था के हो? शक्ति आएर शिवमा समाहित भइन्। यसैलाई आत्मज्ञान भनिन्छ। आत्मज्ञानको घडीमा एनर्जी इन्टेलिजेन्स बन्नेछ, शक्ति शिव बन्ने छिन्, लक्ष्मी पनि नारायण बन्ने छिन्, प्रकृति पुरुष बन्नेछ। म भित्र एउटा व्यक्तिको लागि जो व्यक्ति सजग हुन थाल्यो ऊ जीवनका सारा झन्झटबाट अलग हुन थालिहाल्छ। किनभने पाप के हो? सजगताको अभाव हो। सजग व्यक्तिले कुनै पनि पाप कहिले पनि गर्न सक्दैन। जहाँ होस छ त्यहाँ पाप सम्भव हुँदैन। सजग को हुन्छ त? सजग म भित्रको चेतना हुन्छ। चेतनाले कहीँ पाप गर्न सक्छ? म भित्रको शिव सजग हुने हो, म भित्रको नारायण सजग हुने हो, म भित्रको आत्मतत्त्व सजग हुने हो। एउटा सुन्दर दृष्टान्त छ सन्त नागार्जुनको जीवनमा। यही पहाडमा बसेर साधना गर्नुहुन्थ्यो, नागार्जुन पहाड। हरेक साँझ प्रवचन हुन्थ्यो उहाँकोमा, धेरै व्यक्ति आउँथे। सन्तकोमा अनेक प्रकारका व्यक्ति आउँछन्। एउटा चोर पनि आउँथ्यो, तर त्यो प्रवचनको बिचमै निस्केर दौडिन्थ्यो, मेरो कामको बेला भयो म गएँ भनेर। थाहा थियो सन्त नागार्जुनलाई कि यसले चोरी गर्छ। सन्तहरूलाई कहिले पनि अधैर्य हुँदैन, हतार हुँदैन। तिमीले चोरी नगर बाबुसम्म पनि भन्नु भएन, किनभने चोरी नगर भनेर भित्रको चोर मर्दैन। बाहिर चोरी नगरे पनि भित्रको चोर जिउँदै हुनसक्छ। पाखण्ड भने हुन्छ, तर चोरी बन्द हुँदैन। गुरुहरूले सदा साधना दिए, प्रवचन दिएनन्। साधना दिए, विधि दिए। एक दिन त्यो चोरलाई आफै लाज लाग्यो, के गरे होला, मैले रोजै सुन्न आउँछु, यो मान्छेको बोली बडो चुम्बकीय छ, आभामण्डल त्यस्तै छ, दौडेर आउन मन लागिहाल्छ, तर फेरि मेरो धन्दामा त फर्किन मन लाग्छ, नफर्किए के गर्ने, घर परिवार चलाउनु छ। अनि उसले एक दिन हिम्मत गरेर भन्यो कि महाराज, तपाईँलाई थाहा छ म चोरी गर्न जान्छु भने तपाईँले मलाई किन कहिले पनि रोक्नुहुन्न? सन्त नागार्जुनले भन्नुभयो, आजसम्म कसैलाई रोकेर कोही पनि रोकिएको छैन, त्यस कारणले म रोक्दिनँ। आश्चर्यचकित पर्यो, कुरो त ठिक हो। ऊ आफैले पनि चोरी गर्नबाट आफूलाई कतिपटक रोक्ने कोसिस गरेको थियो, तर रोक्न सकेको त थिएन। त्यसपछि उसले सोध्यो, म चोरी गरौँ कि नगरौँ त? सन्त नागार्जुन हाँसेर भन्नुभयो, गरिराख। ऊ त बडो बिलखबन्दमा पर्यो कि कुनै सन्तले चोरी गर भन्दा कसरी भन्न सक्छ? उसको भाव देखेर नागार्जुन भन्नुहुन्छ कि बाबु, मेरो एउटै मात्रै शर्त छ तँलाई, सजगतापूर्वक चोरी गर। उसले भन्यो, हो, यत्रो ठुलो गुरुले मलाई चोरी गर भनेपछि त चोरी पाप होइन रहेछ, मैले थाहा पाएँ, तर एउटै कुरा मैले ख्याल गर्नुपर्ने रहेछ, सजगता। हरेक चोरलाई सजगता आउन थालेको हुन्छ, बिस्तारै बिरलाको चालले हिँड्छन्। हेर्नुहोस् त, चोरहरू घरभित्र गएर आफ्नो खजाना लुट्दा घरकै मालिकलाई थाहा हुँदैन। सजगता जीवनमा आइसकेको हुन्छ, तर पाकेको हुँदैन। सजगता अलिअलि आउन थालेको हुन्छ। चोरको तालिम अत्यन्तै राम्रो तालिम पनि हुनसक्छ। अनि ऊ गयो, गुरुले भनेको छ, सजग हुँदै गयो, होसपूर्वक गयो। आज उसले हात उठायो भने पनि होसपूर्वक हात उठायो, खुट्टा उठायो भने पनि होसपूर्वक खुट्टा उठायो, मनमा विचार चल्यो भने पनि विचारप्रति होस राख्न थाल्यो, सजग हुन थाल्यो। सजग हुँदै गयो, सजग हुँदै गयो। जब ऊ भित्र गयो र मूल खजाना, मान्छेको घरको मूल खजाना जब फुटाउँदै थियो, ऊ अवाक भयो, हातै चल्न छोडे। ऊ भित्र त पुरै प्रज्वलित भयो, प्रकाशित भयो व्यक्ति, केही पनि चल्न छोडे। अनि अचानक उसले घरका मालिकहरूलाई उठायो अनि भन्यो, माफ गर्नुहोला, म चोर्न आएको थिएँ, तर एउटा गलत मान्छेको फेला परेँ, चोरी असम्भव भयो, तपाईँको घर फुटाएँ, यस बापत मलाई क्षमा गरिदिनु होला। घरका मान्छे पनि आश्चर्यचकित परे कि यस्तो चोर त आजसम्म देखेको थिएन जसले यसरी भनोस्। अनि घरका मान्छेले त्यही चोरको खुट्टा ढोकेर भने कि बाबु, तैँले जहाँबाट सिकेको होस् हामीलाई पनि त्यहीँ लैजा। चोरीभन्दा ठुलो कुरो केही रहेछ जीवनमा? र कथाले भन्छ कि भोलिपल्ट गाउँै उल्टेर पुग्यो सन्त नागार्जुन कहाँ। अनि उसले भन्यो कि हेर, आजसम्म चोरी नगर भन्ने पण्डितजीहरू त खुब भेटेको थिएँ, तर सन्त भेटेको थिइनँ, गुरु भेटेको थिइनँ मैले। तिमीले त एउटा केही पनि नबोलिकन मेरो जीवन तमाम गरिदियौ। अबबाट मेरो जीवनमा चोरी असम्भव भयो, असम्भव भयो अब, किनभने त्यो सजगताले म जागेँ। सजगताले हरेक व्यक्ति जाग्ने छ। यहाँ पाप नगर पुण्य गर भनेर कराउन थालेको कति वर्ष भयो, खोइ यहाँ केही परिवर्तन छ? कुनै पनि प्रवचनले कोही पनि परिवर्तन हुने छैन। यी उपदेशको केही अर्थ छैन। संसारमा सबैभन्दा घटिया वस्तुलाई उपदेश भनिन्छ, सबैभन्दा घटिया हो। हरेक घरमा बाबुआमा छोराछोरीलाई भनी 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 थाके। ती बाबुआमाले आफ्नो दिन त सम्झे हुन्थ्यो, कसैलाई नहेर्नु, कसैसँग घुम्न नजानु। उनका बाबुआमाले नि भनेका थिए, आफ्नो पालामा गएका थिए। अहिले छोराछोरीलाई रोक्न खोज्छन्। किन रोक्न खोज्छन्? आफ्नो पाप जिउँदैछ, आफूले गरेको पाप, त्यही पापले रोकिरहेछ यहाँ। तर यी बाबुआमालाई के थाहा कि यी छोराछोरी जब हुर्किन्छन्, यिनले पनि आफ्नो छोराछोरीलाई त्यही भन्ने छन्। भन्ने सबैले छन्, गर्ने कसैले छैन। किनभने मनुष्य बेहोस भएको छ। बेहोस मनुष्यले केही राम्रो गरोस् आशा पनि गर्न सकिँदैन। बेहोस मनुष्यले केही राम्रो गर्यो भने गल्तीले गरेछ भन्ने बुझे हुन्छ। अङ्ग्रेजीमा यसैलाई हिरो बाई मिस्टेक भनिन्छ। गल्तीले हिरो भयो, नायक भएछ भन्ने बुझिन्छ। यो सजगता बाहेक मनुष्यसँग अरू कुनै विकल्पै छैन। यदि मनुष्य आत्महत्याबाट बच्न चाहन्छ, यदि मनुष्यको समाज युद्धबाट बच्न चाहन्छ, जीवनका पापबाट, अशान्तिबाट, द्वन्द्वबाट बच्न चाहन्छ भने सजगतालाई आत्मसात गर्नुको विकल्प केही पनि छैन। यहाँ जतिसुकै गीता पढाउनुहोस्, रामायण पढाउनुहोस्, महाभारत पढाउनुहोस्, त्यही बेहोस मान्छेले पढ्दैछ, केही पनि अर्थ छैन। त्यही मान्छे हो। हिजो अस्ति राजनीतिको नाममा मान्छे मार्थ्यो, अब धर्मको नाममा मार्छ, के फरक पर्छ र? हिजो अस्ति आफ्नो लागि लुट्थ्यो, आज धर्मको नाममा लुट्छ। लुट त चलिरहेको छ। जबसम्म व्यक्ति सजग हुँदैन तबसम्म व्यक्तिको जीवनमा कुनै रूपान्तरण आउँदैन। त्यसकारणले आफूभित्रको शिवमा लय हुनु छ र शक्तिलाई पनि विलय गर्नु छ भने सजगता एक मात्र हतियार हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।